आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तकदाह ग्लेनवर्न समष्टिको एक महत्त्वपूर्ण सभा सम्पन्न गरिएको जानकारी प्राप्त भएको छ। उक्त सभा तकदाह ग्लेनवर्न समष्टिको अध्यक्ष पुलक मोक्तानको सभापतित्वमा सम्पन्न भएको थियो। सभामा समष्टिको अन्य पदाधिकारीहरु लगायत समष्टिको पार्टी कार्यकर्ताहरुको विशेष उपस्थिति रहेको थियो। सभापछि उक्त सभाको औचित्यबारे पत्रकार सम्मेलनको आयोजना गरेर पार्टीको पदाधिकारीहरूले विस्तृत रूपमा सभाबारे बताएका छन्।
एकैछिन।
र च्यानल हेरेर बस्नुभएका सम्पूर्ण मानवलाई हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तकदाह ग्लेनवर्न समष्टिको पक्षबाट हार्दिक अभिवादन टक्राउँदछौँ। र विशेष त आज 2 अप्रेल 2022 शनिबारको दिन आज तकदाह ग्लेनवर्न समष्टि अधीनस्थ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा अति जरुरी एउटा समीक्षा सभा आज बसियो। र आज बसेको समीक्षा सभामा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तकदाह ग्लेनवर्न समष्टिका अध्यक्ष सम्माननीय सर श्रीमान पुलक मोक्तानज्यूको अध्यक्षतामा आजको यस सभा सम्पन्न भयो भने आजको सभामा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय समितिका सदस्य आदरणीय दाई श्रीमान शरद कुमार राईज्यूको पनि उपस्थिति रहेको थियो भने त्यसरी नै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तकदाह ग्लेनवर्न समष्टिका विभिन्न ओहदामा रहेका सम्पूर्ण कार्यकारिणी सदस्यगणको आजको सभामा विशेष उपस्थिति रहेको थियो। त्यस्तै प्रकारले भूतपूर्व सैनिक तथा अर्धसैनिक सङ्गठनको पनि आजको सभामा उपस्थिति रहेको थियो। त्यस्तै प्रकारले एसटिपिटिए रङ्गली रङ्गलियट खण्डका नेतृत्वगणको पनि आजको यस सभामा विशेष उपस्थिति रहेको थियो भने आजको सभामा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सम्पूर्ण कार्यप्रणालीमाथि केन्द्रित गर्दै धेरै चर्चा परिचर्चाहरूमा हामीले विचार विमर्शहरू गऱ्यौँ र जसमा हामीले धेरै प्रस्तावनाहरू पनि ग्रहण गरेका छौँ। र सम्पूर्ण आजको उपस्थित सदस्यगणको उपस्थितिमा आजको यस सभामा के प्रमाण गर्यो भने तकदाह ग्लेनवर्न समष्टिका जति पनि शाखा शाखालाई प्रतिनिधित्व गरेर त्यस्तै प्रकारले तकदाह ग्लेनवर्न समष्टिका जति पनि भातृ सङ्गठनहरूलाई प्रतिनिधित्व गरेर आज जति पनि महानुभावहरू आजको यस अहम सभामा उपस्थित थिए भने आजको सभाले सम्पूर्ण सदस्यको मुखारबिन्दबाट नै यो प्रमाण भयो कि जति पनि हाम्रो क्षेत्रमा अहिले पनि जुन चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका सम्माननीय अध्यक्ष श्रीमान अनित थापाको जुन चाहिँ भिजन एन्ड मिसन छ त्यसलाई नै आत्मसात गरेर तकदाह ग्लेनवर्न समष्टि आजसम्म पनि बसिरहेको यस च्यानलद्वारा तपाईँहरू सबैजना अवगत गराउन चाहन्छौँ। र अर्को कुरो, आजको दिनमा हामीले सङ्गठनिक गतिविधि त्यस्तै प्रकारले विकासमूलक र अन्य मूलभूत समस्याहरूमाथि नै आजको सभा केन्द्रित रहेको थियो नि र हामीले धेरै एजेन्डाहरू आजको सभामा लिएका छौँ, जसको प्रतिलिपि हामी सोझै हाम्रा सब डिभिजन कमिटीलाई पनि त्यसको एउटा कपी प्रतिलिपि प्रेषित गर्नेछौँ। त्यस्तै प्रकारले केन्द्रीय समितिमा पनि त्यो प्रतिलिपि आजको सभाको एजेन्डा विषय पनि त्यो हामीले पठाउनेछौँ। र आजको जति पनि विषयवस्तुहरू थियो सबै विषयवस्तुहरू त सायदै च्यानलमा हामीले भन्न असमर्थ छौँ ग्रहण गर्यो। सो विषयमा यस च्यानलमा अवगत गराइदिनु पनि म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तकदाह ग्लेनवर्न समष्टिका सम्माननीय महासचिव दाई प्रभाकर गुरुङलाई यस विषयमा राखिदिने विनम्र अनुरोध टक्राउँदछु।
र विशेष सबैलाई नमस्कार। र आज तकदाह ग्लेनवर्न समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा को कार्यकारिणी गणलाई लिएर आज एउटा समीक्षा सभा हामी सिङ्गलितामको यो सार्वजनिक भवनमा आज बस्यौँ। र विशेष गरेर आज सभामा जुन चाहिँ हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय समिति अध्यक्ष अथवा केन्द्रीय समिति महकुमा समितिबाट हामीलाई जुन प्रकारको एउटा उहाँहरूले आश्वासन दिनुभएको थियो है, यहाँनिर अब अध्यक्ष पनि आएर दुई दिन बस्ने र यहाँको कतिवटा हाम्रो समस्याहरूलाई पनि बुझिदिने उहाँले वचन दिनुभएको थियो। तर समयमा उहाँ आउनु भएन र उहाँको समयमा यहाँ यो क्षेत्रमा धेरैवटा त्यो विकासमूलक कार्यहरू पनि भए र कतिवटा एफसिओ पनि लाग्यो, कतिवटा वर्क अर्डर पाएर है अब कामहरू पनि त्यति बेला छुट्यो। तर यहाँ के भएको छ भन्दाखेरि चाहिँ आजसम्म त्यो कामहरू चाहिँ एउटा स्मुथली हुन सकेको छैन र सबै जुन जुन ठाउँमा चाहिँ त्यो विकासमूलक कार्यहरू अब पास भए र त्यो कामहरू नहुँदाखेरि चाहिँ सोझै त्यसको ठाडो प्रश्न चाहिँ हामी समष्टिका पद अधिकारीगणमाथि आउँदैछ। र त्यसले गर्दा हामी एकदमै अन्यल भइरहेको छौँ, अन्यलमा परिरहेका छौँ। किनभने अब त्यत्रो ठुलो एफसिओ लागेको, वर्क अर्डर पाएको कामहरू नहुँदाखेरि यो हाम्रो दोष होइन यो समष्टिको। र त्यसले गर्दा पनि अब यो कतिवटा काम अब चाँडो चाँडो भइदिएको भए सायदै अब यो हाम्रो समष्टिमा कतिवटा हाम्रो साङ्गठनिक गतिविधि पनि अलिकति मजबुत हुन्थ्यो होला भन्ने हामीले एउटा अनुभव गरेको थियौँ। तर अब यो कतिवटा काम नहुँदाखेरि चाहिँ हामीलाई पनि पार्टी गर्नु धेरै असुविधा भइरहेको छ, महसुस गरेको छौँ। र जति पनि आजको समीक्षा सभामा हाम्रा भातृ सङ्गठनमा आउनुभएका जति पनि हाम्रा प्रतिनिधिहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि यही विषयलाई चाहिँ उहाँ राख्नुभएको छ। र त्यसले गर्दाखेरि हामी चाहन्छौँ हाम्रो समष्टिमा, तकदाह ग्लेनबर्न समष्टिमा आजसम्म त्यस्तो साङ्गठनिक अब ठुलो कुनै पनि त्यस्तो अब पहिरो गएको छैन। जतिजना थियौँ हामी सबै सङ्गठित भएर बसेका छौँ। र हामीलाई चाहिँ सबैभन्दा पहिला जुन चाहिँ अब एउटा विकासमूलक कार्यहरू छ त्यसमा भनौँ। र जति पनि आजको समीक्षा सभामा हाम्रा भातृ सङ्गठनमा आउनुभएका जति पनि हाम्रा प्रतिनिधिहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि यही विषयलाई चाहिँ उहाँ राख्नुभएको छ। र त्यसले गर्दाखेरि हामी चाहन्छौँ हाम्रो समष्टिमा, तकदाह ग्लेनबर्न समष्टिमा आजसम्म त्यस्तो साङ्गठनिक अब ठुलो कुनै पनि त्यस्तो अब पहिरो गएको छैन। जतिजना थियौँ हामी सबै सङ्गठित भएर बसेका छौँ। र हामीलाई चाहिँ सबैभन्दा पहिला जुन चाहिँ अब एउटा विकासमूलक कार्यहरू छ त्यसमा भन्नुपर्दा जुन चाहिँ हाम्रो PWD road जुन चाहिँ 7 माइल फाटकदेखिको ग्लेनबर्नसम्म यो अहिले भइरहेको छ, त्यो अहिले एकदमै स्मुथली भइरहेको छ, एकदम राम्रो तरिकाले भइरहेको छ। र त्यसको निम्ति हामी के अरे हाम्रो पार्टी अध्यक्ष श्रद्धेय अनित थापालाई हामी धेरै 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 धन्यवाद दिन चाहन्छौँ। तर त्यसरी नै अन्य ठाउँमा जति पनि अब एफसिओ लागेका कामहरू छ, के अरे वर्क अर्डर पाएका कामहरू छ, त्यो कामहरूलाई पनि उहाँले चाँडोभन्दा चाँडो सम्बन्धित निकाय मार्फत भनेर चाहिँ यो काम यहाँनिर चालु गराइदियो भने हाम्रो सङ्गठन अझै दरिलो हुन्छ भन्ने हामीले महसुस गरेका छौँ। र त्यसले गर्दाखेरि उहाँले जुन एउटा पहिला वचन दिनुभएको थियो, अब यहाँ आएर 3-4 दिन बसेर है यहाँनिर यहाँको कतिवटा मूलभूत समस्या म हेरिदिन्छु र जुन चाहिँ एउटा साङ्गठनिक अब गतिविधिमाथि पनि म नजर राखेर तपाईँहरूको कतिवटा समस्यालाई म समाधान गरिदिन्छु भन्नुभएको थियो। र उहाँले एउटा अर्को पनि वचन दिनुभएको थियो यहाँ जेसिबीको है, अब जेसिबी दिन्छु भन्नुभएको छ उहाँले, तर अब झन्डै झन्डै लगभग 1-1.5 महिना भइसक्यो, तर हामीले जेसिबी पाउन सकेको छैनौँ। र हामीलाई चाहिँ हामी के चाहन्छौँ भने उहाँले चाहिँ हाम्रो समष्टिमा धेरैवटा त्यस्तो अब कामहरू थाँतीमा रहिरहेको छ। धेरैजना हाम्रा अब शाखा प्रशाखाका मान्छेहरूले है अब हामीलाई जेसिबी दिएर यो बाटो खनिदिने हामीलाई आग्रह गरिरहेको छ। तर हामी समक्षमा हामीले सम्बन्धित निकाय हाम्रो पार्टी अध्यक्ष है अब महकुमा समितिलाई हामीले राख्दाखेरि पनि अब त्यो हुन नसकेको कारणले गर्दा हामी एकदमै चिन्तित छौँ यो विषयमा। र त्यसले गर्दा चाहिँ हामीलाई यो 2 महिनाको निम्ति चाहिँ उहाँले अब हामीलाई जेसिबी यहाँनिर दिलाइदिनु भने हामीले धेरैवटा समष्टिको थाँतीमा रहेको कामहरू हामीले पुरा गर्न सक्छौँ भन्ने अब हामीले महसुस गरेका छौँ। र सर्वप्रथम हामीले आजसम्म यो साङ्गठनिक गतिविधिलाई हामीले एउटा मजबुत तरिकाले नै एउटा राखेका छौँ। र जतिजना अब अहिले यताउति हिँड्ने चहलपहलको अब कार्यहरू भइरहेको छ, त्यो पहिला हामीसँग थिएन पनि, उनीहरू हिजो पनि थिएन र आज पनि छैन। र त्यसले गर्दाखेरि त्यसमा हाम्रो भन्नु केही पनि छैन। र हामी जति छौँ सबै हामी एउटा सङ्गठित एक छौँ, पार्टीको छत्रछायामा छौँ। र जुन चाहिँ पार्टी अध्यक्ष हुनुहुन्छ हाम्रो अनित थापा, उहाँले हाम्रो क्षेत्रमा अब जुन एउटा मूल हाम्रो तकदाह ग्लेनबर्न समष्टिको मेरुदण्ड लाइफलाइन जुन चाहिँ अब PWD road उहाँले हाम्रो यहाँनिर एउटा पास गरेर जुन चाहिँ हाम्रो क्षेत्रमा एउटा विकासको जुन एउटा नयाँ है एउटा ठोस काम गरिदिनु भएको छ, त्यसको निम्ति हामी सम्पूर्ण तकदाह ग्लेनबर्न समष्टि कमिटीको पक्षबाट उहाँलाई हामी आन्तरिक हृदयबाट धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ।